5 वर्षको उमेरमा हराएका राजकुमार रजली मगरको श्रीमतीलाई तपाईको आफन्तहरू अथवा तपाईको श्रीमानको नागरिकता नभएपछि अब छोराको पनि नागरिकता बन्दैन अनि आफन्त कोही नभए जस्तो लाग्दैन भनेर सोद्धाखेरि बिचरा न्यास्रो अनुहार लगाउँदै लाग्छ नि के गर्नु, अब म पनि माइत त्यति जाँदिनँ अनि बाबु पनि खासै त्यत्रो मामला जाँदैन, हामी तिनजनाको कोही छैन भन्दै यति साह्रो गुनासो गरिन्। ल हेर्नुहोस् दर्शकबिन भिडियो जस्ताको तस्तै।
त्यो सपना जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ नि, अब के गर्नु लाग्यो पनि। अब अनि माइती त्यति जान्न, उनीहरू पनि अब खासै मामा घर पनि त्यति खासै जाँदैन।
साथीहरू सेवा सेवा रोखा फुला जोजोलो पता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजली मगरको श्रीमतीले साह्रै नै गुनासो गर्नुभयो। उहाँको श्रीमानको नागरिकता नबनेपछि तपाईलाई अप्ठ्यारो लाग्दैन भन्दा साह्रै गुनासो गर्नुभयो। आफ्नो लोग्नेको नागरिकता नबन्नु अनि आफ्नो छोराको जन्मदर्ता नहुनु, छोरो 6 क्लासमा पढ्ने बेलासम्म पनि नपाएपछि यो सरकारले गरेको दमन देखेर बिचरा न्यास्रो मुख लाउँदै भन्नुहुन्छ, मेरो कोही आफन्त छैन, माइत पनि छ, तर यो नानी बाबुको कोही आफन्त नभएपछि माइत पनि म त्यति जान्न भन्दै गुनासो गरिन्। सुर्खेत प्रशासन कार्यालयले नागरिकता बनिसकेको 90% नागरिकता बनिसकेको नदिएपछि दर्शकबिन बिचरा भावुक हुँदै गुनासो गर्दैछिन् राजकुमार रजली मगरको श्रीमती भाउजू। बिचरा राजकुमार रजली मगर टुलु टुलु हेर्छन्, केही बोल्न सक्दैनन्। बिचरा छोरा पनि टुलु टुलु हेर्छन्, केही बोल्न सक्दैनन्। हेर्नुहोस् त यो छोटो क्लिप यहाँ मैले तपाईँलाई देखाइदिइरहेको छु। बिचरा यति बिजोगमा परे, यति बिजोगमा परे कि शरणार्थीको पनि थोरै मान्यता थियो, तर राजकुमार रजली मगरको त्यति पनि मान्यता गरेन सुर्खेत प्रशासन कार्यालयले। सुर्खेतको वडा कार्यालयमा जन्मदर्ता बनाएर जन्मदर्ता दियो, तर वडा कार्यालयले गरे जति पनि एउटा केही उयो गर्न सकेन, प्रशासन कार्यालयले नैतिकतासम्म देखाउन सकेन, किनकि त्यो जन्मदर्ताको पनि अपमान र अपमान अनि हेला गरेको जस्तो लाग्यो। किनकि जन्मदर्ता वडाबाट सिफारिस भएर पाइसकेपछि नागरिकता दिनुपर्ने थियो, नागरिकता रोक्ने कुनै कारण थिएन दर्शकबिन। अहिले राजकुमार रजली मगर त चुपचाप बसेका छन् भने उनकी श्रीमती भन्छन् अब नेपाल सरकारबाट पनि हामी एकल भयौँ, किनकि हामीलाई नागरिकता दिन वञ्चित गरियो भन्दै गुनासो पोख्छिन् दर्शकबिन। हुन पनि हो, एउटा नेपाली नागरिक भइसकेपछि एउटा नागरिकता पाउनुपर्छ। राजकुमार रजली मगरको कुनै गल्ती छैन, सानोमा हराउनु के गल्ती हो र? अब परिवार तितर बितर भइसकेपछि राजकुमार रजली मगर हराएका थिए, हराइसकेपछि सानो बच्चा कता कता डुले कता कता घुमे, डुल्दै घुम्दै लाँदाखेरि 40 वर्ष पछाडि तिनचुरे अनलाइन टिभीको सहायताले गर्दाखेरि धेरै दुःख पाएर चाहिँ आफ्ना परिवार भेटेर कुमारी दिदीको सम्पर्क पाइसकेपछि खुसीले गुवात गुवात हुँदै गएका राजकुमार रजली मगरलाई फेरि पनि सुर्खेत प्रशासन कार्यालयबाट ठुलो धोका भयो दर्शकबिन। आदरणीय दर्शकबिन, गरिब र दुखी र समस्यामा परेकाहरूलाई सबैजनाले मिलेर सहयोग गर्नुपर्छ। सरकारले नगरे पनि तपाईँ हामीले सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरेर चाहिँ सबैको कान कान पुर्याउनुपर्छ र अहिले नयाँ बनेको सरकारको कान कानमा नि पुर्याउनुपर्छ। राजकुमार रजली मगरलाई हामीले सिधा कुरासँग सम्पर्क गर्न भनेर बारम्बार भनिरहेका छौँ। सिधा कुरा जनतासँग गइसकेपछि या अर्जुन भूषाल सरसँग जाने भन्ने एक खालको छलफल पनि भइरहेको जनाएका छन्। अब चाडबाडको मुखैमा अहिले चुपचाप मिडियामा नजाने, चाडबाड सकिए पछाडि तुरुन्तै मिडियामा जाने भन्ने कुरा पनि चलिरहेको छ दर्शकबिन। राजकुमार रजली मगरको पछिल्लो अपडेट के आयो भनेर तपाईँहरू पर्खेर बसिराख्नु भएको छ भने मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। राजकुमार रजली मगरसँग मैले फोन सम्पर्क गरेर नि कुरा गरेर राजकुमार दाई तपाईँ सिधा कुरा जनतासँग जानुहोस् है भनेर भनिसकेको छु दर्शकबिन। हो दर्शकबिन, बिचरा पीडित मान्छेको पक्षमा बोल्ने कोही हुँदैन। तिनचुरे अनलाइन टिभी गरिब दुखी र समस्यामा परेकाको भगवान बनेर अहिले एकदमै दुःख पाइरहेकाहरूलाई घरहरू न्याना न्याना घर बनाएर दसैँको मुखमा दिइरहेको छ। तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने तिनचुरे अनलाइन टिभीमा गएर हेर्नुहोस्। र तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई सबैजनाले धन्यवाद दिनुपर्छ, किनकि बिचरा बोल्न जान्दैन भन्दै धेरैजनाले कमेन्ट गरेको देख्छु। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू एउटा गरिब दुखी र समस्यामा परेका अनि हराएका मान्छेका भगवान हुन्। त्यस कारणले गर्दा उहाँलाई पनि धन्यवाद दिनुपर्छ भने अहिले राजकुमार रजली मगरलाई नागरिकता बनाएरै छोड्नुपर्छ है भनेर एकदमै एकबद्ध भएर लागेका सन्तोष तामाङ भाइलाई पनि धेरै धेरै धन्यवाद। सन्तोष तामाङ भाइ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले उठाएका कुराहरू एकदम राम्रो र एकदम जायज छ भने तपाईँले सुर्खेतसम्म पुगेर राजकुमार रजली मगरलाई 3 चोटिसम्म नागरिकता बनाउन सहयोग गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हो दर्शकबिन, गरिब दुखी र समस्यामा परेको कोही पनि हुँदैन, त्यही भएर तपाईँ हामीले बोल्न सक्ने मान्छेले खबरदारी चाहिँ गरि नै राख्नुपर्छ, किनकि कुनै शरणार्थीलाई नागरिकता दिए भनेको होइन। राजकुमार रजली मगरका आफन्त लगायत सबैजना भेटघाट भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले राजकुमार रजली मगर शरणार्थी हुन् भनेर भनेका पनि छैनौँ र नेपाल सरकारले चाहिँ त्यस्तो व्यवहार गरेको देखिन्छ, किनकि हामीले समाचारतिर सुन्दै आएका छौँ धेरै विदेशी नागरिकहरूले नागरिकता पाएका छन् भन्ने कुरा। तर राजकुमार रजली मगरका आफ्ना दिदीहरू र आफ्ना बडीबाका छोरा एम कुमार मगर समेत भएर त्यहाँको प्रशासनले सिफारिस उठाइसकेर चाहिँ जन्मदर्ता पनि भयो, तर नागरिकता दिएन। किन दिएन भन्ने कुरा यहाँ ठुलो प्रश्न छ। त्यस कारणले गर्दा हेर्दै जाउँ अब दसैँ पछाडि के हुँदो रहेछ। दर्शकबिन, मैले पनि यो काजी रोडकास्ट युट्युब च्यानल मार्फत राजकुमार रजली मगर जस्ता पीडितहरूको बारेमा केही बोल्नुपर्छ है भनेर भ्लग बनाउने गर्छु भने गरिब दुखी र समस्यामा परेकाहरूलाई एकदमै सबैजनाले सहयोग गर्नुपर्छ भन्ने मेरो जहिले तहिले भनाइ नै रहनेछ भने यो युट्युब च्यानलबाट केही पैसा आएछ भने कुनै समयमा म तिनै गरिब दुखीलाई दिन्छु भनेर बारम्बार पनि भनिराखेको छु। दर्शकबिन, मैले युट्युब च्यानल खोलेर सुरुवात गरेको अहिले 5 महिना चल्दैछ भने सबै प्रक्रियाहरू मैले गरिसकेको छु। दर्शकबिन, तपाईँहरूले अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मैले सिक्दै गरेको मात्रै हो, मेरो पनि खासै टाइम छैन। विदेशी भूमिमा बसेर भए पनि केही गर्नुपर्छ अथवा कोही गरिबका लागि केही न केही सामाजिक सञ्जालबाट भए पनि बोल्नुपर्छ है भनेर बोल्ने गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। दर्शकबिन, गरिब दुखी र समस्यामा परेकालाई हामीले सहयोग गर्नुपर्छ है भन्ने मान्यता राखेरै मैले पनि यो भिडियोहरू बनाएको हो, किनकि राजकुमार रजली मगर 5 वर्षको उमेरमा हराएका थिए भने उनी 45 वर्ष पुग्ने बेलामा आफ्नो परिवार भेटेर खुसीले गदगद हुँदै नागरिकता बनाउन गएका थिए। तर सुर्खेत प्रशासन कार्यालयले एकदमै पीडित बनायो। दर्शकबिन, यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक रूपी भगवानलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, सबैको जय होस्, जय देश, जय नेपाल।